हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो भात। मलाई चाहिँ उसिनाको भात बनाइदिएको, म चाहिँ अल्लो हो। सुँगुरको मासु छ च्वाचेको, अनि कोपी, अनि तितेकरेलाको भुजिया, मुला अनि चटनी।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, अब हामी आराम कुशल छौँ। यहाँहरूलाई के कसो छ कुन्नी, आराम कुशल छ भन्ने विश्वास लिएका छौँ। अब चाहेर नचाहेर चुनाव हुन्छ जस्तो छ। चुनावको चुनावी सरगर्मीहरू गाउँघरतिर यत्रतत्र चर्चा छ। चुनाव होस्, राज्यले, राष्ट्रले र हामीले सही गति लिन सकौँ भन्ने आशा अपेक्षाका साथ आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ है त। ल,
आहा, कस्तो भयो त नि कोपीको डाँडो। कोपी र भात खायौँ कि। 50 रुपियाँ पावा खाएको कोपी अन्त 50 रुपियाँ किलो भेटेर किनेको। ज्यामिरेको बुढो मान्छे एउटा चौधारले लानुहुँदो रहेछ, अनि अलिक दिनमा 20 रुपियाँ हुन्छ। कस्तो भयो च्वाचेको मासु झोल लगाएको छ। ठिकै भएछ।
बाउको एउटा बोका र पाठी 7,500मा बेचिदिएको। पाठी चाहिँ सानै थियो,
मान्नुभयो?
मान्नुभयो, दिइहाल्नु भने 7,500मा दिइहाल्नु। हाम्रो पोस्ते पोस्ते गाएकी चाहिँ
फिर्ता भुँडी दुख्छ र
माथि सिसमहरूको पनि खायो नि त अलिक चिउरा र नभए यति एक पिस चाहिँ खान्थेँ म। बस्यो
झोलमा खानु पऱ्यो।
हुँदै र त भातै त अलिक कसेर हुँदाखेरि अहिले कस्तो अप्ठ्यारो भइरहेछ। पथरियाले साथीहरू
निर्मल गरेर आउन भनेको पाल्ने पर्ने भयो त,
निर्मूल त कसरी हुन्छ हौ, त्यो कुरा मात्रै हो।
भइहाल्छ। भएको जति देखेको जति सबै। रोटी पकाउनु बिहान आउनै नाना भन्छु। बुढाको अफिसदेखि छुट्टी पाएको भए पकाउँदैछन् रोटी।
छैन, चामल अघि भिजाउँदै अहिले के पकाएको, भरे भरे हो भनेको। रोटी खासै त्यत्रो ऊ हुँदैन, सानो फन्को चिटिक्क परेको राम्रो बनाउनु। अब ठुलो फन्को ठुलो बनाएर आधी दिनु मिल्दैन, मान्छेले खाँदैन काराकुरो।
रोटी बनाउँदा कति मिहिनेत लाग्छ लाग्छ।
अनि सानो बनाउनु, सानो फन्को भनेर भनेको।
खुट्टा थुत्ना मजाले लगाइदिएछ।
हामीलाई मासुमा आफ्नो भनेर होला नि त, कुमार काकाले त्यसै भन्थ्यो नि, तिम्रो आफूले नै यसो भन्यो भनेदेखि अरूले झन् लगिदिन्छ, लैजा नि त्यति त्यति भन्थ्यो। अरू खाने यसको। म चाहिँ साथीहरू गाउँमा पनि खाएको हुनाले उतै कोटा पुगेको, अनि यहाँ चाहिँ झोल मात्रै, अनि मसिनो एक दुई पिस खाएँ। अहिले यो पनि पचाउनलाई अलिक समस्या हुँदो रहेछ, त्यसैले भातै त पचाउनलाई अलिक समस्या हुँदो रहेछ, अनि झन् मासु, त्यसैले अलिक कम कम अनि झोलहरू, अनि ठ्याक्कै पहिले जस्तो खाउँ खाउँ पनि लाग्दैन साथीहरू, यस्तो छ। साथीहरू, हामीलाई धेरै कुरामा निराश लाग्छ सम्झिँदा, यसो चाहिँ नि पर पर घर सबैतिर सम्झिँदाखेरि देश विदेश निराश लाग्छ। अनि तपाईँको के भन्ने, कसको विश्वास गर्ने कसको विश्वास नगर्ने, बडो कठिन गाह्रो, कसलाई पत्याउने कसलाई नपत्याउने, असाध्यै कठिन। अनि जसको धरातल छैन, जसको जग छैन, जरा छैन, उसैले धेरै हैया हुइया डाङ्गा डुङ्गा गरेको देखिन्छ, समाजलाई चाहिँ हल्लाइरहेको थर्काइरहेको देखिन्छ। के हुने हो, कसो हुने हो, अब मत लाउने जनताले कता कता छाप लगाउने हुन्, त्यो हेर्न बाँकी छ फागुन 21मा। सायद धेरै फरक नपर्ला। हामी सबैले नै यो देशलाई राम्रो बनाउँछु भनेरै लाग्ने हो, लाग्न चाहिँ साथीहरू। तर हाम्रो कानुन, हाम्रो देशको कानुन अनि धेरै नियमहरूले हामीलाई सोझा सोझी काम गर्न अलिक बाधा अड्चन हुँदो रहेछ साथीहरू। हामी अब के भन्ने, लिखितमा हामी तल परेका छौँ साथीहरू। हामीलाई कसले कुन उसमा चुकाउँछन् साथीहरू, चुकाउँदा रहेछन्। अनि मेरो घर बनाउनको निम्ति मेरो बारीमा भएको सामग्रीहरू, चिजबिजहरू मैले सिधासिधी प्रयोग गर्न नपाउने रे। के भन्छ त्यसले, वातावरण बिग्रिन्छ रे, के बिग्रिन्छ रे, यी यस्ता कुराहरू धेरै कुराहरू भन्छन् अनि अल्झाउँदो रहेछ साथीहरू। झर्नु भान्जा,
झर्नु न, म गएर फर्केर आएछ गाडी। म उहाँ भोलाचन्द्र मामाको पिसाउनु छ भने उठाएको पनि छैन भनेर फर्केर आएछ।
ए उठाउनु त कति बेर लाग्छ र, ल हुन्छ म झर्छु अनि है, हुन्छ। तोरी दाउनी गर्नु छ साथीहरू तल अलिकति। अनि मौसमविदहरूले पानी पर्छ भनेका छन्, परिगयो भने त फेरि बिग्रिन्छ भनेर अलि हतार हतार, अनि यहाँको चाहिँ नसुकिकन काँच काँचै फेरि चाहिँ नि पछाडि मल थपिदियो। त्यसले गर्दाखेरि तोरी त अलि डाँडा डाँडामा परेको जति खुरिएर झरिसक्यो, अलिक गहिरा खाल्डाखुल्डीमा मल लागेर हरियो फर्किएर फेरि फुल्न सुरु गरिसक्यो।
तल पनि त फिजाएको भए त हुन्थ्यो, फिजाइएन भने थुप्रो थुप्रै। तलको सुकेको छ त।
यत्रो दिन भइसक्यो काटेकै, किन सुक्दैन? तलको त धेरै सुकिसकेको थियो नि त, 3-4 दिन त भइसक्यो त।
कति दिन?
यस्तै छ साथीहरू, हाम्रो दैनिक जीवनमा भोग्दै गरेका गन्थन मन्थनका कुराहरू
3 दिन भयो फिजाउनु भन्थ्यो।
यस्तै छ। अनि हाम्रो चौदण्डीगढीमा अवस्थित रेडियो चौदण्डीगढीको सानसानो भवन पनि बनाउन सुरु गरेका छौँ। हाम्रो भाइ बहिनीहरूको हो। म चाहिँ यसो चाहिँ नि हेरिदिन्छु, कामसामको म्यानेज गरिदिन्छु, चाँजो पाँजो व्यवस्थापन मिलाइदिन्छु, त्यतातिर लागेको छु। अनि घरमा पनि यसो घरिघरि यसो उसो खार्र खुर्र कुद्ने, ओसार पोसार गर्ने मेरो काम यस्तै छ साथीहरू। मैले आफ्नो गन्थन मन्थन यहीँ अन्त्य गर्ने विचार गरेँ। आज हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, किनभने कमेन्टले चाहिँ तपाईँ हामीलाई सच्चिने अवसर, सुधार्ने अवसर मिल्छ भन्ने हामीले विश्वास गरेका छौँ। साथीहरू कमेन्ट गरिदिनु होला भन्दै मैले आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। धन्यवाद। खानपानको बसाइको बिट चाहिँ यता श्रीमती शिवकुमारी राई।
हस् त, आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी भोला शिव। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि भेटौँला आउने भिडियोमा है त।
Okay done.